मैले जे कमाएको छु मेरो आमालाई चाहिँ मैले 1 रुपियाँ दिन पाएन।
हजुर।
जे मैले गरेँ नि त्यो चाहिँ मेरो आमाले देख्न पाउनु भएन। आफूले स्ट्रगल गरेर 1 रुपियाँ पनि मैले चाहिँ मम्मीलाई दिन पाएन।
त्यो आमाको सम्झना भन्ने चिज चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ अथवा कतिको आउँदो रहेछ? आमा भनेको चाहिँ सम्झनामा सायद छ तपाईँको, होइन? के के सम्झना छ आमाको बारेमा अथवा कसरी सम्झिनुहुन्छ आमालाई?
आमालाई
सम्झना छ धेरै, होइन?
सम्झना त हुन्छ नै।
हजुर।
अब आफूलाई यत्रो संसारमा होइन, एउटा मृत्युसँग लडेर यो संसारमा ल्याउनु भएको छ नि आमाले होइन, त्यही भएर अब सम्झना त हरेक कार्य गर्दाखेरि अब एउटा छोरी मान्छेले नै घर व्यवहार चलाउनु पर्छ होइन। अब आमाको कार्य हामीले गर्नुपर्छ, त्यो टाइममा अट्छ, आमाको सम्झना चाहिँ आउँछ।
हजुर, कति वर्षको हुँदाखेरि आमा?
मेरो मम्मी बित्नु भएको 7 इयर भइसक्यो।
ओहो। त्यसपछि त घरको जिम्मेवारी पनि त तपाईँमाथि पनि त पऱ्यो नि, होइन? त्यो चिजले पनि अलि बढी गुराँसलाई अझै जिम्मेवारी बनाएको छ अहिले,
हो
होइन? दुखी हुनु हुँदैन, यो सबैलाई पर्छ यस्तो कुरामा, किनभने तपाईँ अहिले यतिको धेरै सफल भइराख्नु भएको छ, त्यो पनि त आमाको then हो नि त। आमाले हेरिराख्नु भएको छ, आशीर्वाद दिनुभएको छ र त तपाईँ आज संसारले चिन्ने हुनुभएको छ नि, होइन?
हो,
होइन, यस्तो दुखी हुनु हुँदैन, सबै चिज राम्रो भइरहेछ, यस्तो बेलामा आँसु झार्नु हुँदैन नि त, आमालाई नराम्रो लाग्छ, त्यस्तो गर्नु हुँदैन।
यस्तो हो खासमा
हजुर। नरुनुहोस्।
जे मैले गरेँ नि त्यो चाहिँ मेरो आमाले देख्न पाउनु भएन।
नरुनुहोस्, रुनु हुँदैन।
अनि मैले जे कमाएको छु मेरो आमालाई चाहिँ मैले 1 रुपियाँ दिन पाएन।
हजुर। नरुनुहोस्, रुनु हुँदैन।
त्यसमा मात्र मलाई चाहिँ नराम्रो लाग्छ। एउटा छोरीले आफूले स्ट्रगल गरेर 1 रुपियाँ पनि मैले चाहिँ मम्मीलाई दिन पाएन संसारमा, यही कुराले चाहिँ मलाई नराम्रो लाग्छ।
नराम्रो मान्नु हुँदैन। अब तपाईँको फ्यामिली हुनुहुन्छ, बुवा हुनुहुन्छ, बुवाले आज पनि तपाईँहरूकै लागि भनेर अर्को बिहे नगरिकन बसिराख्नु भएको छ। बुवाको लागि पनि त तपाईँले गर्नुभएको छ। आमा बुवा जसको लागि गरे पनि त आखिर एउटै त हो नि, होइन? यस्तो कुरामा नराम्रो मान्नु हुँदैन। यो भनेको प्रकृतिको नियम हो नि त, सबैजना जानै परिहाल्छ, होइन?
जानु त पर्छ, तर पनि हामी जे होस् सानो हुँदाखेरि नै मम्मी बित्नु भएको।
हो।
मलाई सबै कुरामा सन्तुष्टि छु म, सबै कुरामा सबै कुरा राम्रो लाग्छ, तर आमालाई चाहिँ मैले कमाएर केही पनि दिन सकिनँ।
किनकि तपाईँहरू सानै हुँदाखेरि नै